तपाईँहरूले यसरी एउटा टिम बनाएर लाग्दै गर्दाखेरि यो प्याप्सनलाई आधिकारिक रूपमा फुटाउनु भयो भन्ने आरोप पनि तपाईँहरूलाई छ। प्याब्सन फुटेको हो?
होइन, प्याब्सन फुटेको होइन, सही, एकदम सही कुरा गर्नुभयो। सुरु सुरुमा चाहिँ यो आयो, अहिले अलिक बुझ्नु भएको छ। अहिले हिजो मात्रै हाम्रो चाहिँ जिल्ला, अस्ति पनि म जिल्ला कार्य समितिको चाहिँ बैठकमा गएँ, हाम्रो कार्यक्रम साझा सभाहरू भइरहेछ, हामी बुझाइरहेका छौँ यो फुट्ने ढङ्गबाट आएको होइन। विधिमा, मोडेलमा मैले फेरि पनि म आफैले पनि एक दुईवटा चाहिँ आर्टिकल पनि लेखेको छु कि तीनजना विद्यार्थी, सहभागी मध्येको तीनजना विद्यार्थी चाहिँ प्रशंसित हुने, पुरस्कृत हुने, बाँकी सबै विद्यार्थीहरू चाहिँ प्रतिभाविहीन घोषित भएर जाने मोडालिटी हाम्रो छ। यसलाई हामीले
होइन, यो तपाईँले भनेको चाहिँ कार्यक्रमको मोडालिटी भयो, जस्तो यो छुट्टै संस्था देखियो तपाईँहरूको, भनेको यो प्याब्सन जस्तै अर्को संस्था तपाईँहरूले जन्माउनु भएको हो?
प्याब्सन पनि एउटा सेल्फ अर्गनाइज अर्गनाइजेसनै हो होइन, non political self organize, अनि त्यहाँबाट सोसियल वेलफेयर अर्गनाइजेसनै हो यो पनि है, एकाडेमिक अर्गनाइजेसन हो। यो ब्रेनवेब पनि के हो त भन्दा सोसियल वेलफेयर अर्गनाइजेसन हो, non profitable non political organization हो, छुट्टै एउटा उब्जेको जन्मेको हो त्यो। तर यसको अर्थ प्याब्सन सङ्गठनलाई फुटाउने, त्यसलाई बाधा गर्ने भन्ने चाहिँ होइन।
जस्तो तपाईँहरू प्याप्सनमा पनि रहँदै गर्दा र अर्को संस्था जन्माउँदै गर्दा प्याप्सनमा भएका साथीहरू तपाईँहरूको संस्थामा अटाउनुहुन्छ कि अटाउनुहुन्न?
कार्यक्रमहरू खुल्ला रहनेछन्, हामीले आयोजना गर्ने होइन, आयोजित कार्यक्रमहरू खुल्ला रहनेछन्, प्याप्सनका साथीहरू पनि जोडिँदै जान सक्नुहुनेछ। तर प्याप्सनका गतिविधिहरू छोडेर भन्ने होइन, प्याप्सनका गतिविधि पनि हुन्छ, त्यहाँनिर विधान मान्ने, मूल्य मान्यता मान्ने सबै कामहरू हुन्छन् होइन। पछि यसलाई विधान त बनाउँदै लाने कुराहरूमा पछि बस चल्दै जाला, अहिले प्रारम्भिक अवस्था छ। तर प्याप्सनका अन्य साथीहरू, एन प्याप्सनका साथीहरू सामुदायिकका नजोडिने भन्ने हुँदैन, यसमा जोडिनुहुन्छ।
जस्तो तपाईँहरूले यसरी कार्यक्रम गर्दै गर्दा प्याप्सनको दुःख लाग्दो दयनीय अवस्थामा प्याब्सन पुगिसकेको छ, त्यहाँ चाहिँ 8-10वटा विद्यालय पनि उपस्थित नहुने अवस्थामा प्याब्सन पुग्नु र तपाईँहरू ग्रोथ हुँदै जानुले त यो त फुटाएको जस्तो देखिन्छ नि।
त्यस्तो देखिन्छ। तर मैले स्पष्ट के पार्नुपर्छ भने म प्याप्सनको पूर्व अध्यक्ष पनि, मेचीनगरको जिल्ला कार्य समिति सदस्य पनि, अहिले पनि म प्याप्सनभित्र एक्टिभ नै छु होइन। प्याप्सनलाई अरू बढी उर्वर बनाउनको लागि यो ब्रेनवेब चाहिँ सहायक बन्न सक्छ। प्याप्सनका सबै गतिविधिहरू अरू बढी उर्वर भएर जान्छन्, हामी त्यो प्रयत्न गरिरहेका छौँ होइन, त्यो प्रयत्न गरिरहेका छौँ। तर यसले चाहिँ प्याप्सनका गतिविधिहरू सुकाउने, निराश बनाएर जाने भन्ने हुँदैन। हामी छिट्टै नै त्यहाँ पनि वर्कआउट गरिरहेका छौँ, गर्छौँ। प्याब्सन अहिले प्रारम्भिक अवस्थामा ब्रेनवेबको गतिविधिको कारणले, किनभने ब्रेनवेबले त एउटा मात्रै कार्यक्रम न गर्यो होइन, अरू कार्यक्रमहरू चाहिँ तमाम कार्यक्रमहरू भए, तर सहभागिताको सवाल चाहिँ के हो भने अघि मैले भनेका विभिन्न कारणहरू भने ती कारणहरूले सहभागिता हुँदैन। त्यो हिजो पनि हुन्थ्यो होइन, अहिले पनि छ र भोलि पनि चलिरहन्छ फेरि होइन। र यो मेचीनगरको यो पालिकामा मात्रै यो समस्या होइन, फेरि जहाँसुकै जुनसुकै पालिकाहरूमा जिल्लै तहमा पनि कहिले सहभागिता कम भएर फ्लक्चुएट भएर कम हुने, कहिले बढी हुने स्वाभाविक हुन्छ होइन। तर हाम्रो भूमिका, हाम्रो जिम्मेवारी के हो भने प्याप्सनका गतिविधिहरूलाई नयाँ कार्यक्रम, नयाँ आयामबाट, नयाँ विचारबाट, नयाँ प्लेटफर्म क्रिएट गरेर नयाँ ढङ्गबाट त्यसलाई ट्रान्सफर्म गर्नुपर्छ भन्ने गरेको यसले काम चाहिँ गर्छ। फेरि यसले काम गर्छ, हामी त्यहाँ समायोजन गर्दै जान्छौँ एडाप्ट गरेको खण्डमा। अब फेरि पनि हाम्रो भोलि त गार्जेनसिपको जिम्मेवारी रहन्छ, एडाप्ट गर्नै पर्छ, गर्ने नै बनाउँछौँ फेरि हामी। त्यसो हुँदाखेरि त्यहाँ फेरि उर्वर, त्यहाँ त्यसको चाहिँ ग्राफ उकालो लागिहाल्छ। अहिले।
आज यहाँहरूले पनि हाम्रो कार्यक्रमलाई सुनेर एक भिन्न कार्यक्रम छ भन्ने हिसाबले यहाँ आज चाहिँ यो पत्रकार मिटको लागि आउनुभयो। त्यसको लागि म मेरो तर्फबाट तथा ब्रेन वेभ्सको तर्फबाट यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले अझै राम्रोसँग यो चाहिँ बुझिदिनु पर्यो कि यो प्याब्सन फुटेको होइन, अझै पनि प्याप्सनलाई अझै मजबुत बनाउनको लागि नयाँ नयाँ कार्यक्रमहरू ल्याउनुपर्छ र नयाँ नयाँ कार्यक्रम मार्फत विद्यार्थीहरूलाई अझै यो प्राइभेट स्कुल के हो भन्ने चिनारी अगाडि बढाउनुपर्छ समाजमा भन्ने हिसाबले चाहिँ हामीले ल्याएको यो प्रोग्राम हो। अहिले यो हामी प्र्याक्टिकल रूपमा यो अगाडि बढाउँदैछौँ, त्यस कारणले अरू स्कुलहरूलाई इन्भल्भ गरेका छैनौँ। हामी यो प्र्याक्टिकल रूपमा यो सक्सेस भए पछाडि हामी बिस्तारै बिस्तारै हामी प्याप्सनभित्रका साथीहरू हामी प्याप्सनभित्रै रहेर प्याप्सनका कार्यक्रमहरू पनि हामी समावेश हुन्छौँ। प्याब्सन फुटेको होइन, प्याप्सनभित्रका केही साथीहरूका मनमुटाव हुन सक्लान्, तर प्याब्सन फुटेको छैन। यो कुरामा विश्वस्त हुनको लागि म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। साथै प्याप्सनभित्रका साथीहरू, हामी यहाँ प्याप्सनकै साथीहरू छौँ। यो प्याप्सनको अलग्गै कार्यक्रम पनि होइन। प्याप्सनभित्रका अझै पनि विद्यार्थीहरूलाई इनफ खेलकुद अथवा अन्य क्रियाकलापहरूमा इन्भल्भ गर्न सकेनौँ भनेर हामीले यो कार्यक्रम मार्फत सबै विद्यार्थीहरूले चाहिँ कार्यक्रममा सहभागी भएर उनीहरूले प्राइज पाउन्, उनीहरूलाई पनि मेरो यो कार्यक्रम हो, मैले पनि यो कार्यक्रममा केही चिज मैले उपलब्ध हासिल गरेँ भन्ने भावनाको विकास गर्नको लागि हामीले यो कार्यक्रम ल्याएका हौँ। अझै कार्यक्रमहरू आउँदैछन्। हाम्रो एउटा अझै आउने दिनमा म्याथ डिबेट भनेर एउटा कार्यक्रम पनि आउँदैछ। त्यो नेसनल हिसाबमा अगाडि बढ्दैछ र इन्टरनेसनल सिस्टममा पनि त्यो जाँदैछ। अहिले हामी यो कार्यक्रम प्याप्सनसँग फुटेर होइन, प्याप्सनसँग अझै प्याप्सनलाई चाहिँ यी साथीहरूले गरेका कामहरू चाहिँ उल्लेखनीय छ, राम्रो छ, हामी पनि यहाँ समावेश हुनुपर्छ भन्ने भावनाको विकास गर्नको लागि हामीले ल्याएको यो कार्यक्रम हो। यसको कार्यक्रमका भोलिका दिनमा तपाईँहरूले पनि यसका रूपहरू, यसका योजनाहरू देख्नुहुनेछ र त्यसलाई तपाईँहरूले पनि प्रशंसा गर्नुहुनेछ। म त्यो विश्वस्त दिलाउन चाहन्छु। यहाँभित्र प्याप्सनभित्र कति खेल हाम्रो ECA programme भयो, अनि त्यस पछाडि हाम्रो सांस्कृतिक कार्यक्रम भयो, खेलकुद कार्यक्रम भयो। त्यहाँभित्र रहेर पनि केही विद्यार्थीहरूले आफूले मैले खेल्न पाइनँ भन्ने हाम्रो विद्यार्थीहरूले पनि महसुस गरेको कारणले हामीले यसलाई चाहिँ हामीले तत्काल त्यो उहाँहरूलाई चाहिँ आफ्नोपन देखाउनको लागि हामीले पनि केही उपलब्ध हासिल गऱ्यौँ भन्नको लागि महसुस दिलाउनको लागि हामीले ल्याएको यो कार्यक्रम हो।
भनेपछि ब्रेन वेबलाई प्याप्सनको वैकल्पिक संस्था भन्न
होइन, त्यो पनि होइन, वैकल्पिक होइन। हामीले यो कार्यक्रम मार्फत मात्रै हामीले नयाँ कार्यक्रम ल्याउन खोजेको मात्रै हो। हामी फुटेका छैनौँ, हामी एक छौँ, हामी फुटेका छैनौँ।
जस्तो एउटा थपिदिउँ न सरलाई,
होइन, योजना त हाम्रो चलिरहेको छ। हामी एक हुनको लागि हामीले प्रयास गरिरहेका छौँ। हामी एक भन्नाले म त अलग छुइनँ, केही साथीहरूको मनमुटावको कारणले अलिकति भिन्न विचार हुन सक्ला, त्यो विचारलाई पनि एक बनाउने प्रयासमा छौँ। यो प्याब्सन फुटेको छैन, यो कुरा म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र अर्को कुरा, जिल्लाको भद्रपुरमा भएको कार्यक्रम चाहिँ केही साथीहरूको मनमुटावको कारणले त्यो भयो। त्यसमा फेरि हाम्रो त्यो कार्यक्रम मार्फत शान्त भइसकेको छ। त्यो हाम्रो त्यसलाई चाहिँ हामीले ब्रिफिङ दिने र त्यसलाई सम्झौतामा ल्याउने काम भइसकेको छ। त्यहाँ केही पनि अहिले त्रुटिहरू भएको त्रुटिहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ सच्याउने प्रक्रियामा त्यो सफल भइसकेका छौँ। यो पनि अब केही समयभित्रमा हामी सफल हुन्छौँ। यहाँभित्र फुट्ने होइन, ब्रेन वेभ्स हामी फुट्ने जुट्ने भन्ने कुराहरूमा होइन, यो नयाँ भिन्न कार्यक्रम हो। यो ब्रेन वेभ्स भनेको चाहिँ भिन्न हाम्रो दिमाग भएका व्यक्तिहरूको नयाँ नयाँ कुरा ल्याउने। अब अहिले एआईको जमाना छ, एआईको जमानामा अब विद्यार्थीलाई अगाडि बढाउने प्रक्रियामा हामीले ल्याएको ब्रेन वेभ्स कार्यक्रम हो। कुनै पनि विद्यालय छोडेको छैन।
छोडेको छैन, छोडेको छैन।
हिजो डम्बर सर पनि के अरे खेल, हजुर
यस्तो छ, अब खातामा नछोडे पनि त्यो कार्यक्रममा सहभागिताले पनि देखाउँछ।
होइन, हजुर
जस्तो सांस्कृतिक कार्यक्रम भन्नुभयो, सांस्कृतिक कार्यक्रममा कतिवटा विद्यालय उपस्थित थिए भन्ने त यहाँले देख्नुभयो होला, केही सञ्चार माध्यममा
यसो छ
यसलाई
समाचार पनि सार्वजनिक भएको।
होइन,
म अलिकति भनिदिन्छु ल सर, यसलाई ल भनिदिनु
होइन मैले अलिकति सर हिजो हामीले कार्यक्रम डम्बर सर मार्फत कार्यक्रम गरिरहँदा त्यतिखेर न्यूनतम रकममा हामी कार्यक्रम गर्दैथ्यौँ। अहिलेको कार्यक्रम एकदम म्याक्सिमम् चाहिँ आर्थिक स्रोतमा चाहिँ गरेको कार्यक्रमले गर्दाखेरि कतिवटा स्कुलहरू, साना साना स्कुलहरू जोडिन सकेनन्। त्यही नै हो प्रब्लम, त्यही प्रब्लम हो। अरू यहाँ केही पनि प्रब्लम छैन, सबै इन्भल्भ हुन्थे, त्यही आर्थिक पाटोले गर्दाखेरि इन्भल्भ हुन सकेन, त्यति मात्रै हो।
होइन।
तपाईँहरूले योजना बनाएका कुरा कार्यान्वयन अब प्याप्सनले गर्छ, यो सबै कुरा लागू गर्छ भनौँ भने के हुन्छ त्यस पछाडि?
ए यो त अब एउटा अहिले बहस चलिरहेकै छ, त्यो दिशातिर जाने गरी होइन, अब बन्यो विधान बन्यो होइन, सबै चाहिँ कामहरू भए भने हामी त्यो बेलामा पनि ब्रेनवेबलाई चाहिँ एउटा सोसियल अर्गनाइजेसनको रूपमा छुट्टै मोडालिटीबाट सुत्न दिँदैनौँ। यो चाहिँ क्रियाशील नै रहिरहन्छ। यसले सामाजिक गतिविधि गर्छ, विद्यार्थीको हितका लागि काम गर्छ होइन, स्कुलहरूको चाहिँ आफ्नो अस्तित्व र नयाँ ढङ्गबाट त्यसलाई ट्रान्सफर गर्नको लागि काम गरि नै रहन्छ। यसले चाहिँ त्यो बेलामा उसले गर्ने गतिविधिहरूको मोडालिटी चेन्ज होला होइन, तर प्याप्सनले अहिले हाम्रा विचार, हाम्रा यो ग्रोट्याकको सिद्धान्तहरू आत्मसात गरेर एडाप्ट गर्यो भने हामी सँगसँगै त्यसलाई खुसी साथ सपोर्ट गरेर लिएर जान्छौँ। त्यसैको लागि नै वर्कआउट गर्दैछौँ। एकदम राम्रो कुरा गरिदिनु भयो। भनेको अहिले के अरे आङ्गुराउँदै गरेको सुरुवात, यो चाहिँ जन्मिएको यसको निवारण पनि भयो होइन। अब यसलाई चाहिँ विधिवत बनाएर लाने, विधानअनुसार लाने, यो सबै ड्राफ्टिङहरू भइरहेछ। यो समाजको एउटा अर्गनाइजेसनै भएर जान्छ होइन। तर यो चाहिँ एउटा क्लस्टर मात्रै होइन, प्राइभेटको चाहिँ क्लस्टर मात्रै होइन। त्यसो हुँदाखेरि यो चाहिँ अहिले पालिकामा मात्रै हुन्छ, त्यो मेचीनगरमा मात्रै हुन्छ होइन। यो झापा जिल्लाकै सन्दर्भमा कुरा गर्ने भने भर्खर मेचीनगरमा जन्मेको छ, यसले प्याप्सनलाई पनि सिकाउँदै जान्छ होइन। प्याप्सनलाई पनि, एनप्याप्सनलाई पनि गर्ला, सामुदायिकलाई पनि गर्ला, जहाँ जहाँ चाहिँ यसले सिकाउँदै जान्छ, सिकाउँदै नै जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी यसलाई एउटा छुट्टै प्लेटफर्मको रूपमा डेभलप गर्न खोजेका हो, एक्सर्साइज गर्न
जस्तो अहिले नौलो कार्यक्रमहरू तपाईँहरूले गर्दै हुनुहुन्छ, प्याप्सनमै बसेर चाहिँ यी कार्यक्रमहरू लान नसकेको भन्ने देखियो नि।
अहिले नसकेकै हो, नसके पछाडि
त्यसो हुँदाखेरि अहिलेको नेतृत्व स्वीकार्न पनि नसकेको भन्ने देखिन्छ नि।
त्यो पनि हो, प्रयत्न गरे जस्तो देखिन्छ होइन। यो कुरा चाहिँ जिल्लामा पनि बहस भइरहेको छ। त्यसो हुँदाखेरि जिल्लाले पनि स्वीकारिरहेको, सङ्गठनको त सबै तहमा, पालिका, जिल्ला, प्रदेश होइन, सबै यो बहस भइरहेको छ। यसलाई चाहिँ अब एडाप्ट गरेर जानुपर्छ। तर यसको चाहिँ कस्तो हुन्छ भने यो जसले जन्मायो नि यो विचार होइन, त्यहाँबाट एक्जिक्युट हुँदाखेरि चाहिँ त्यो सफलतापूर्वक प्रभावकारी रूपमा एक्जिक्युट हुन्छ। त्यसमा चाहिँ अलिअलि हाम्रो रिभ्यू गर्नुपर्ने होइन समस्या चाहिँ छन्। अब स्वीकार
जस्तो आयोजक संस्थाको ब्यानरको नाम भन्नु,
ब्रेनवेब स्कुल्स ब्रेनवेब circle हुन्छ यो
School brain web circle.
त्यो आयोजक त्यो
आयोजक त्यही हो, स्कुल्स ब्रेनवेब सर्कल। सरको केही छ
हो। यो कार्यक्रम पछाडि हामी।
अर्गनाइज छुट्टै होइन भइसके पछाडि यो चाहिँ सेलाउँदैन। यो चाहिँ प्याप्सनको बाधक होइन, प्याप्सनको बाधक होइन होइन। प्याप्सनको बाधक नभइसके पछाडि त प्याप्सनलाई त अरू कुरा चाहिँ यसले सिकाउँछ होइन। त्यहाँभित्रको केही क्लासिकल कुराहरू होलान्, अपडेट गर्न नसकेका कुराहरू होलान्, त्यहाँ सिकाउँछ त्यसले। त्यसो हुँदाखेरि प्याप्सन पालिकाको मात्रै होइन, जिल्लाका नेतृत्वहरूलाई पनि निम्तो हुन्छ सकेसम्म, हामीले थाम्न सकेसम्म, किनकि अहिले प्रारम्भिक अवस्थामा छौँ, धेरै चाहिँ अतिथिहरू चाहिँ हामी थाम्न नसकौँला आयोजकको होइन, खास गरेर सकेसम्म हामी एक्सेस मान्छेहरूलाई निम्तो गर्छौँ, समाज र समुदायका मान्छेहरूलाई पनि निम्तो गर्छौँ होइन। त्यो अवस्थामा प्याप्सन मेचीनगरको नेतृत्वलाई निम्तो भइसके पछाडि आउनुहुन्छ, हेर्नुहुन्छ, फिडब्याक दिनुहुन्छ भन्ने गरी हामीले आयोजना गरेका छौँ। राम्रो कुरा गर्नुभयो। कता कता यो ब्रेनवेबको स्टार्ट भइरहँदाखेरि कता कता यो चाहिँ नै ध्रुवीकरण भएको हो कि भन्ने खालको चाहिँ नै कता कता पनि भएको थियो होइन। अब यहाँ चाहिँ एउटा कुरा स्पष्ट पार्नु पर्छ, मैले राम्रो कुरा गर्नुभएको छ। ब्रेनवेब चाहिँ कसरी कुन जगमा यो चाहिँ जन्मियो त भन्दाखेरि यो चाहिँ नितान्त मूल्याङ्कन विधिलाई नयाँ ढङ्गबाट लानुपर्छ भन्ने जगमा त्यो सिद्धान्तमा यो जन्मेको। जुन सिद्धान्त अनुसार हामीले विगतमा पनि म आफै पनि प्याप्सनको नेतृत्वमा रहिरहँदाखेरि सांस्कृतिक कार्यक्रमहरूमा, साहित्यिक कार्यक्रमहरूमा हामीले चाहिँ विविधीकरण गरेर सुरुवात गरेका थियौँ, त्यो सफलता प्राप्त गरेको थियो। तर पछि पछि आएर यसलाई एउटा प्लेटफर्म छुट्टै दिनुपर्छ, नत्र भने यो चाहिँ फेरि कन्टिन्यू हुँदैन भन्ने महसुस भइसकेपछि हामीले चाहिँ नि ब्रेनवेब सुरुवात गऱ्यौँ। तर यसको अर्थ फेरि के होइन भने हामी प्याप्सनिस्ट, प्याप्सनभित्र छौँ, हाम्रो प्याप्सनका साङ्गठनिक गतिविधिहरू छन्, त्यसमा साथी कार्यक्रम हुन्छ होइन, सम्पूर्ण कार्यक्रमहरू हुन्छ विभिन्न सिजनमा, त्यसमा हाम्रा विद्यालयहरू आबद्ध छन्, जान्छन्, सहभागिता जनाउँछन्। रह्यो कुरो न्यून सहभागिता चाहिँ कहिलेकाहीँ हुन्छ। किन हुन्छ भने दुई तिनवटा कारणले हुन्छ। एउटा त यही नयाँ अवधारणा प्रयोग गरौँ, विन विनको चाहिँ उसमा लैजाउँ, मोडलमा लैजाउँ, सकेसम्म ज्यादा से ज्यादा विद्यार्थी र स्कुलहरूलाई सहभागिता गराउँ र प्रेरित गरौँ, पुरस्कृत गरौँ, आकर्षणको केन्द्र बनाउँ भन्ने कुराहरूमा नयाँ मोडालिटीबाट जान नचाहिसके पछाडि होइन, त्यो तदारुकता नदेखाए पछाडि सहभागिता कम रहन्छ एउटा। अर्को चाहिँ भौगोलिक हिसाबले प्याब्सन मेचीनगर चाहिँ बाउन्डागी होइन, काँकरभिट्टा, घोडाजिन, इँटाभट्टा, धाइजन होइन, चाराली, यो भएको कारणले भौगोलिक हिसाबले पनि त्यो तत्काल त्यो समयमा अधिकांश विद्यालयहरू सहभागिता जनाउन नसकेको अवस्था पनि रहन्छ। अर्को चाहिँ आर्थिक पाटाले पनि, किनकि अहिले चाहिँ अस्तिको सन्दर्भलाई ल्याउने हेर्ने हो भने हामीले एक दुईवटा कुरा एनालाइसिस गरेका छौँ। एउटा विद्यालयहरू कस्तो कस्तो चाहिँ लेभलमा छन् भने एकदमै आर्थिक रूपमा सुसम्पन्न विद्यालयहरू पनि छन् अनि अत्यन्त जीर्ण अवस्थाका विद्यालयहरू पनि छन्, जहाँ विद्यार्थी सङ्ख्या पनि कमजोर छ, आर्थिक पक्ष पनि कमजोर छ। भनेपछि 15,000 20,000 होइन धेरै धेरै पैसाहरू चाहिँ कन्ट्रिब्युट गर्न सक्दैन। त्यो अर्थमा पनि सहभागिता कम रहन्छ आर्थिक पाटाले पनि। त्यस कारणले गर्दा त्यसो भएको हो भन्ने मलाई लाग्छ। तर साङ्गठनिक गतिविधिहरूमा हाम्रा सम्पूर्ण विद्यालयहरू सँगसँगै छौँ हाम्रो प्याब्सनको।
कति दिनसम्म चल्ने, कहिलेदेखि कहिलेसम्म,
अघि पनि मैले अलिक अधिक क्लियर गरौँ कि प्रतियोगिता माघको 3 गते, 4 गते र 5 गते, 3 गते ओपनिङ हुन्छ होइन, 3 गते ओपनिङ हुन्छ र 5 गते समापन हुन्छ। हाम्रा सम्पूर्ण पुरस्कारहरू 3 गतेदेखि मूल्याङ्कन भए तापनि विद्यार्थीहरूको 3 गते गेमहरू सकिए तापनि कतिपय विद्यार्थीहरूको हामी 5 गते नै सम्पूर्ण विद्यार्थीहरूको सहभागिता रहन्छ, उपस्थिति हुन्छ र त्यही दिन हामी सम्पूर्णलाई पुरस्कृत गर्नेछौँ। मेडल, ट्रफी यी सम्पूर्ण चिजहरू त्यही दिन गर्नेछौँ हामी।
यसको आर्थिक व्यवस्थापन चाहिँ
यसमा नितान्त हामीहरू चाहिँ यसमा जति यसमा कन्ट्रिब्युसनै छ भनौँ होइन, यसमा बाह्य डोनेसन छैन। हामीले जसरी यसको जग सुरुवात गरेका थियौँ ब्रेनवेबको, 9वटा स्कुलहरूबाट, ग्रोथ माइन्डसेटका 9वटा स्कुलहरूबाट सुरु गरेको, त्यहीँभित्रबाट स्रोत जुटाएका छौँ पहिलो कुरो। त्यसमा थप पछि आउने विद्यालयहरूले कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरूले पनि, किनकि कुनै पनि विद्यालय र कुनै पनि विद्यार्थीले पुरस्कृत नहुने भन्ने सवालै हुँदैन। त्यस कारणले गर्दा पुरस्कार बिनाको विद्यालय नै हुँदैन, पुरस्कार बिनाको विद्यार्थी नै हुँदैनन् होइन। त्यसो हुँदाखेरि खर्च त्यहाँ उहाँहरूले पनि कन्ट्रिब्युट गर्नुभएको छ। हाम्रो स्रोत यसरी जुटेको छ अहिले।
सम्पन्न गर्नको लागि तपाईँहरूको बजेट कति हो, त्यो व्यवस्थापन कसरी गर्नुभएको छ, प्रतियोगिताको विजेताहरूलाई पुरस्कार राशि के छ, अनि अर्को रनिङ भन्नुभएको छ, कहाँदेखि कहाँसम्म गर्ने हो, त्यसमा चाहिँ विधागत पुरस्कारहरू पनि होला, जस्तो रनिङ गर्नेको लागि छुट्टै कतिदेखि कतिसम्म होला, प्राइज पनि छुट्याउनु भयो होला क्याटेगोराइज। अर्को चाहिँ जस्तो 10-11वटा स्कुल भन्नुभयो, जुन तपाईँहरूको अहिले त्यो संस्थासँग आबद्ध छ त्यही विद्यालय मात्र सहभागी हो?
होइन, पहिला त्यस्तो जस्तो थियो, तर अहिले बढेर सामुदायिक विद्यालय दुईवटा सामुदायिक विद्यालय पनि जोडिएको छ र थप पहिला जति हामी 9वटा थियौँ, ब्रेनवेबमा 9वटा विद्यालयहरू थियो पहिला चाहिँ, पछाडि अरू दुईवटा विद्यालय पनि थपिएर करिब करिब 11-12 सामुदायिक सहित 13वटा स्कुलको 14वटा जति पुग्छ होला। अहिले एउटा पनि अर्को थपिनेवाला छ। जे होस् दुईवटा सामुदायिक र अनि थप दुईवटा गर्दाखेरि 13-14वटा स्कुलको सहभागिता हुनेछ। अघि यहाँले भन्नुभयो जस्तो बजेट भनेको 2,40,000-50,000को मोटामोटी अहिलेसम्मको हाम्रो अनुमान छ, विविधदेखि बाहेक होइन। र म्याराथोनमा अघि यहाँले भन्दै हुनुहुन्थ्यो, म्याराथोन हाम्रो इँटाभट्टा चोकदेखि सुरु हुनेछ र त्यहाँबाट गर्ल्सको 3 किलोमिटर, गर्ल्सले केटीतर्फको 3 किलोमिटरको चाहिँ रनिङ हुनेछ, केटातर्फको 4 किलोमिटरको रनिङ हुनेछ होइन। त्यो एउटा कुरा छ। बडा के अरे इँटाभट्टा चोकदेखि माथि 3 किलोमिटर र माथि 4 किलोमिटरसम्म हामी जान्छौँ होइन। अब अर्को एउटा भन्दै हुनुहुन्थ्यो, विधागत कुरा भन्दै हुनुहुन्थ्यो, विजेता उपविजेता भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ अलिकति फरक धारको मोडालिटीको भएकोले विजेता उपविजेता भन्ने शब्दावलीहरू कम प्रयोग गर्छौँ, विनर भन्ने शब्दावलीहरू कम प्रयोग गर्छौँ होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ ग्रोथ ट्याग भन्ने हाम्रो सिद्धान्त छ। हाम्रो सिद्धान्त चाहिँ यो कार्यक्रममा स्पष्ट प्रयोग गरेको सिद्धान्त भनेको चाहिँ मूल्याङ्कन विधिको भनेको चाहिँ ग्रोथ ट्याग भन्ने हाम्रो सिद्धान्त छ। त्यो अन्तर्गत यहाँ चाहिँ के हुन्छ भने सकेसम्म बढी खेलाडीहरू प्रत्येक गेममा उनीहरूको प्रतिभा पहिचान हुन्छ। त्यसको मूल्याङ्कन विधि नै छ, त्यसको मूल्याङ्कन सूचाङ्क नै छ, सूचकाङ्कहरू छ, इन्डिकेटर्सहरू छ, फर्मेट छ। त्यो अनुसार हाम्रा रेफ्रीहरूलाई हामीले ओरिएन्टेसन दिएका हुन्छौँ, उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। मूल्याङ्कन गरेर प्रत्येक नकआउटमा पनि टिमहरू पुरस्कृत हुनेछन्। प्रत्येक गेममा प्रतिभावान खेलाडीहरूको पहिचान गरेर उनीहरू पनि पुरस्कृत हुनेछन्। त्यसो हुँदाखेरि नकआउटको पहिलो गेमदेखि नै, यो नकआउटै हो होइन, पहिलो गेमदेखि नै विद्यार्थीहरू सकेसम्म बढी खेलाडीहरू पुरस्कृत हुनेछन्। त्यसमा भन्दाखेरि यो चाहिँ केवल फगत यो चाहिँ विनर र रनर अपको चाहिँ सवाल मात्रै होइन। त्यहाँसम्म पुग्दाखेरि हाम्रो करिब करिब चाहिँ 90% विद्यार्थीहरू चाहिँ यसमा पुरस्कृत हुनेछन्। त्यसमा म्याराथनमा पनि त्यही मोडालिटी छ हाम्रो, होइन? अनि गर्ल्सको फुटबलतर्फ पनि त्यही मोडालिटी छ, यता चाहिँ बोइजको दुइटै उसमा त्यही मोडालिटी र टिटीमा पनि त्यही किसिमको मोडालिटी छ। त्यसो हुँदाखेरि पुरस्कार अत्यन्त धेरै, तर त्यो चाहिँ सूचकाङ्कको आधारमा, प्रतिभा पहिचानको आधारमा हुने हुँदाखेरि अत्याधिक पुरस्कारहरूको व्यवस्थापन गरेर हामीले कार्यक्रम गर्दैछौँ। यसकारण यो नौलो हो। यसमा अहिले नै धेरैभन्दा धेरै विद्यालयहरू इच्छुक भए पनि हामीले जोड्न चाहिरहेका छैनौँ, किनकि यो प्रारम्भिक अवस्थामा यसलाई हामीले चुस्त दुरुस्त र वैज्ञानिक बनाउन खोजिरहेका छौँ। अहिलेको सन्दर्भ यो हो। सम्पूर्णलाई नमस्कार। म थेसिस इङ्ग्लिस स्कुलको संस्थापक प्रिन्सिपल र प्याप्सनको पूर्व अध्यक्ष पनि, र हामी यहाँ सम्पूर्ण प्याप्सनी साथीहरू मेचीनगरका खास गरेर मध्येमा हामी केही साथीहरू छौँ। हामीले अब यो माघको 3 गते, 4 गते र 5 गते ब्रेनवेभ सर्कल अन्तर्गत हामीले फुटबल प्रतियोगिता कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ, जसमा लिमिटेड विद्यार्थीहरू र लिमिटेड स्कुलहरूको सहभागिता हुनेछ। क्लास 10सम्मको ओपन सिनियर चाहिँ फुटबल केटातर्फको र कक्षा 8सम्मको 4.10 इन्चको चाहिँ केटातर्फको फुटबल हुनेछ र गर्ल्सतर्फको पनि हामीले गरेका छौँ, जसमा ओपन क्लास 10सम्मको हुनेछ, फुटबल हुनेछ। त्यसमा अनि अर्को हामीले जोडेको भनेको म्याराथन चाहिँ क्लास 10सम्मको ओपन विद्यार्थीहरू सहभागी हुनेछन्। हामीले यो 3वटा इभेन्ट र अर्को एउटा टिटी भन्ने पनि छ, त्यो पनि हामीले समाविष्ट गरेका छौँ, त्यो पनि जोडेका छौँ। यी इभेन्टहरूमा हामीले 3 गते, 4 गते र 5 गते कार्यक्रम गर्दैछौँ र यसमा करिब करिब 2,40-50 हजारको हाम्रो बजेटमा स्कुलहरूको सहभागिता हुनेछ। स्कुलहरूलाई हामीले अहिले लिमिटेड स्कुलहरू लिमिटेड सङ्ख्यामा मात्रै जोडेका छौँ। खास गरेर 9वटा स्कुलहरूको सुरुवात त्यहाँबाट भएको र अहिले करिब करिब 10वटा 11वटा चाहिँ स्कुलहरू सहभागिता जनाउने र अहिले नै हामीले एकदमै धेरै विद्यालयहरू जोडेका छैनौँ, किनकि यो नौलो कार्यक्रम र नौलो मोडालिटीको कार्यक्रम भएकोले हामीले जोडेका छैनौँ। र अर्को एउटा कुरा के छ भने यसमा चाहिँ प्याब्सन, एनप्याप्सन र सामुदायिक विद्यालय समेतको सहभागितामा सामुदायिक विद्यालयहरू पनि सहभागी हुनुहुनेछ र अन्य सङ्घ संस्थाका पनि ओपन खुल्ला राखेका छौँ। यो ढङ्गबाट हामीले कार्यक्रम गर्दैछौँ र यो मेचीनगर वडा नम्बर 3 को यो चाहिँ हाम्रो बडाखालमा नवज्योति को प्राङ्गणमा आयोजना गर्दैछौँ। र अब अहिले हामीले मोटामोटी अहिले हामीले सार्वजनिक गर्ने र यसमा एउटा कुरा चाहिँ मैले अहिले नै जोड्नुपर्छ, त्यो चाहिँ के हो भने कार्यक्रम किन लिमिटेड भयो भन्दाखेरि एकदमै यो नयाँ मोडालिटी प्रयोग गर्नको लागि विद्यार्थीहरूको प्रतिभा पहिचान गरेर सकेसम्म बढी से बढी विद्यार्थीहरूलाई ती प्रतिभाहरूलाई चाहिँ प्रशंसा गर्ने र खेलाडीहरू उत्पादन गर्ने उद्देश्यले भएको कारणले गर्दाखेरि लिमिटेड स्कुलहरू र लिमिटेड विद्यार्थीहरूको सहभागितामा यो कार्यक्रम नौलो तरिकाले हामीले कार्यक्रम गर्दैछौँ।